हेलो सबैजनालाई नमस्ते।
नमस्ते फ्याफुल्ला, लसो फ्याफुल्ला।
नमस्ते, लासो फ्याफुला।
We are back again. अनि आज चाहिँ हामीले चाहिँ छोइलाबाट अर्डर गरेर खान लागेको छौँ। सो हामीले चाहिँ पहिला पनि अर्डर गरिसकेको थियौँ अनि हामीलाई एकदमै राम्रो लागेर अनि हामीले फेरि पनि अर्डर गऱ्यौँ। सो आज चाहिँ अनि हामीले खाँदाखेरि हजुरहरूलाई पनि हामीले सेयर गरौँ हामीले खाएको कुरा भनेर देखाउन लागेको हो। अनि सो हामीले चाहिँ आज छोइला.npबाट अर्डर गरेको हो।
यो बफ होइन, बफ चिकन,
अनि हामीसँग चाहिँ आज बफ छोइला छ, अनि चिकन छोइला छ, अनि ग्रिल चिकन, अनि टाकोस छ।
बफ चिकन।
अनि हामीसँग चाहिँ ड्रिङ्क्समा चाहिँ मिन्ट लेमोनेड,
मिट लेमन।
यो
ब्लस ब्लुम अनि पिच आइस टी छ। यो चाहिँ हाम्रो आमालाई एकदमै मन परेको भएर हामीले फेरि अर्डर गरेको हो।
पिच
हजुर,
सो हजुरहरू पनि गएर छोइला.npमा गएर भिजिट गरेर अर्डर गरेर अनि उहाँहरूले चाहिँ कस्टमाइज गरेर बनाइदिनुहुन्छ। सो हजुरहरू पनि गएर अर्डर गर्नु होला अनि कस्तो छ भनेर उहाँहरूलाई रिभ्यूहरू दिनु होला। हामीलाई चाहिँ एकदमै मन परेको हो है आमा?
मन पर्यो।
मिठो लाग्यो, मन परेर फेरि हामीले अर्डर गरेको।
हामीले अर्डर गरेको हो। सो अब हामी स्टार्ट गर्छौँ। अब हामी स्टार्ट गरौँ। यसमा खाने
यसमा खाने होइन, प्लेटमा खाउँ न त,
ल देख्नु त।
अलिअलि पन्छ
ल आमाले पन्छाउनुहुन्छ।
यसो
ल पन्छाउनु त आमा।
अलिअलि पन्छ, यसो निकालिदिएर।
ल हामीले चाहिँ पन्छायौँ आमाको डिमान्डमा।
किनभने यो बाहिरबाट ल्याएको भएर, घरको नभएर त्यसरी पन्साउनु पहिलाको रूढिवादी।
भर्खरै, त्यही त भर्खरै बाहिरबाट आएको भएर चाहिँ हामीले
प्लेट एउटा मात्रै ल्याएको, दुईवटा मात्रै हो प्लेट।
यहाँ छ, मेरो छ।
आमाको आमासँगै छ। ल अब आफै आफै हालेर खाउँ है त। ल
ल यो एकै ठाउँमा राखौँ।
चिसो भइसक्यो है।
ल भयो, फर्स्टमा यो ट्राई गरौँ। ल लिएर
अलिअलि ट्राई गरौँ।
त्यहीँ राख्नु न अहिले। ल आमा फर्स्ट बाइट भनेर खाऊँ।
पहिला यो पहिला
पहिला यही खाऊँ न। ल आमालाई अलिकति अप्ठ्यारो भयो। ल ल
यो यता राखौँ न त।
ल फर्स्ट बाइट भनेर खाऊँ न आमा, first bite भनेर।
First bye bye
हाम्रो आमालाई चाहिँ यो एकदम आइस टी मन परेको भएर फर्स्ट बाइट भन्नु आमा, फर्स्ट बाइट।
खायौँ है हामी पनि, असाध्यै मिठो लाग्ने
first bye. ल हामी खायो है। ल तपाईँहरू पनि खानु होला, हामी खायो।
मगाएर।
ल हामी
मिठो रहेछ, टेस्टी रहेछ, टेस्ट छ।
कस्तो आमा यो पालिको
मिठो रहेछ।
मिठो छ है। अन्त के के मिक्स छ मम्मी?
छ चिकन, यो चिकनको होइन, मिठो छ,
उल्टो रोटी नै के हो त्यो?
टेस्टी,
यो त यहाँ छ नि।
खानु नि, यो छुट्टैवाला हो क्या। कस्तो लाग्यो आमा?
मिठो मिठो छ।
मिठो छ।
यो र यो एउटा होइन।
ल हाम्रो एकचोटि हामी तिनजना चेयर्स गरेर खाऊँ। ल छोइलाबाट यो पनि
चेस
कस्तो लाग्यो आमा?
मिठो।
मैले त पहिला पनि खाएको भएर मलाई चाहिँ मिठो लाग्छ, यही चुज गरेँ मैले चाहिँ।
म त हाँसै खाउँछ है।
बाबुको डेन्टलमा जानुपर्ने भएर अपोइन्टमेन्ट भएको भएर म आएको हो।
उठ्यो
सो मलाई पनि त्यस्तै माया देखाइदिनु होला बाबुलाई जस्तै।
आज हामीले बाबु मिस गरेँ, त्यसलाई मिस गरेँ। उसको डेन्टलको दाँतको प्रब्लम भएर ऊ गइरहेको छ ट्रिटमेन्टको लागि। अहिले अब अलिक छिटै आउँछ होला भनेको आएन, 10 बजीदेखि गएको अहिलेसम्म आएको छैन। अब हामीले वेट त गरेको हो, आयो। अब कति ढिला गरेको ट्रिटमेन्ट गर्न नै खै।
के हाल्नु आमा?
अब हिजो अस्ति पनि गयो,
त्यो आलु पोल्छ।
यो ताकोस,
हिजो पनि गयो,
पहिला भन्नु है।
यो चाहिँ ताकोस हो।
कति ढिला गरेको,
आमालाई यो एकदम खान पऱ्यो, हतार भएर आमाले
हतार भइसक्यो। रोटी रोटी भन्दै हुनुहुन्छ।
रोटी
रोटी रोटी हुनुहुन्छ। यो चाहिँ हामी तिनजनालाई। ल यो खाउँ न त हामी तिनजना।
हुन्छ।
ल यहाँ हाम्रो ऊ पनि छ, सस पनि छ।
अनि ऊ सस पनि रहेछ,
एकछिन आमा यत्तिकै हामी
सस पनि खानु न हालेर,
खै
म चाहिँ यत्तिकै खान्छु।
सस हाल्नु न।
ल यो चाहिँ ताकोस हामीले खायौँ है।
ल हामी खायौँ।
मैले त खाएँ।
कस्तो लाग्यो आमा?
मिठो।
टेस्टी रहेछ,
खोइ ऊ
टेस्टी छ,
आमाले चाहिँ चुहाएर।
टेस्ट रहेछ। लेमन पनि उ गर न, टेस्ट रहेछ, धेरै मिठो रहेछ,
कस्तो छ आमा?
मिठो।
आमालाई कागज दिउँ।
मिठो रहेछ। यहाँ पठाउनु भएको सम्पूर्ण खानाहरू चाहिँ धेरै टेस्टी रहेछ। हजुरहरूले पनि मगाउनु होला, मिठो लाग्यो।
आमालाई चाहिँ बफ धेरै मन पऱ्यो जस्तो छ।
हो मिठो। मलाई चाहिँ अमिलो पिरो चट्ट चाहिने भएर म चाहिँ यसरी काकडी खान्छु, अरू बेला नि खान्छु होइन मम्मी?
पिरो पनि ठिक्क छ है आमा। यो चाहिँ मैले हालिरहेको चाहिँ चिकन छोइलाको के भन्नुहुन्छ, अनि यो चाहिँ ग्रिल चिकनवाला हो।
कस्तो खान्छ
म यता
पानी नै खाएँ। मम्मी पानी खानुभयो? यो चाहिँ कुन हो?
ग्रिल चिकनवाला
ग्रिन चिकनवाला।
ग्रिल।
हजुरहरूले हेर्नु होला। खानाहरू सबै मिठो छ, पिरो पनि धेरै छैन, चिल्लो पनि छैन।
आमा आज चाहिँ गीत नगाउने, गीत नगाउने आज,
गीत गाउनु त
गीत गाउनु त आज पनि
खोइ गीत आएन।
गाउनु न, आज गीत आएन?
भन्नु यो।
दिनभरि युट्युब हेरेर टिकटक हेरेर बस्नुहुन्छ त गीतहरू सुन्नु भएको होला।
त्यही त, यत्तिकै यत्तिकै न्यु इयर हेर्नुहुन्छ त। मिठो लाग्यो?
ल।
मिठो छ।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, होइन मम्मी?
हाम्रो घरमा नि सिङ्गरै सिङ्गर। ल अब आमाको पालि।
खोइ।
मायालाई के दिनु बैना, फुलबुटे फुलबुटे रुमाल। मम्मी गीत गाउनु न, कहाँ पऱ्यो घर भन्ने गीत गाउनु त।
खोइ।
ल्होसारको गीत गाउनु। मम्मी
मिसो।
जुस किन खानु?
अझ भनेन मेरो आमा आमा भनेर खोइ भनेको।
त्यो त सबैलाई थाहा छ नि।
हजुर आमा।
मेरो हजुरआमा, मेरो मम्मी, बाबु चाहिँ आज डेन्टलकोमा गएको भएर आउन पाएन। सो सबैले उसलाई गेट वेल सुन कमेन्टमा लेखिदिनु होला। उसको चाहिँ दाँत अलिकति दुखेको भएर।
म भन्छ अनि फेरि
के भन्नुहुन्छ?
अनि हिजो अस्ति चाहिँ बहिनीको छोरा बसेको थियो, आज चाहिँ मेरो छोरी मुसी।
म भन्छ। यो चाहिँ मेरो नातिनी, नातिनी त्यो छोरी, जेठी छोरी, जेठी छोरीको छोरी हो नातिनी मेरो।
आमाले बाबुलाई मिस गरेको छ कि छैन?
त्यही त आउँछ होला भनेर पर्खेर बसेको, यतिखेरसम्म आएको छैन।
मिस गरिरहनु भएको छ आमा बाबुलाई? सम्झिरहनु भएको छ?
चाम्पे।
आफ्नो नातिलाई सम्झिँदैन र होइन? बिहान 10 बजे गएको, अहिलेसम्म आएको छैन।
उ त्यो के हो हाल्दैन।
उसको दाँतले दुःख दियो,
ग्रिल
दाँतको प्रब्लम छ त्यसलाई, अरू त केही छैन।
एउटै रहेछ।
होइन, यो ग्रिल चिकन।
दाँतको प्रब्लमले गर्दाखेरि दुःख पायो त्यसले।
यो एउटा बाउल मात्रै हजुरहरूले अर्डर गर्नुभयो भने पनि एकजनालाई चाहिँ एकदमै इनफ हुने रहेछ, किनभने क्वान्टिटी एकदम मजाले नै छ। सो हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला।
मिठो लाग्यो
त्यो पनि हाल्दैन मलाई।
मम्मी हेलो,
मलाई, यो हालिदिन्छु
यो अलिकति हालिदिन्छु बफ,
बक्लो।
सबै अलिअलि हाल्न।
यो चाहिँ बफ हो है। एकजनालाई चाहिँ पुरै इनफ हुने रहेछ यो एउटा बाउल।
स्पाइसी छ।
हजुरलाई कहिलेकाहीँ के खाऊँ के खाऊँ भयो भने
पिरो पनि ठिक्क, चिल्लो पनि ठिक्क, सबै कुरा चाहिँ जोस ठिक्क म्याच गरेको छ। धेरै चिल्लोहरू त्यस्तो छैन।
अफिसमा हुँदाखेरि कहिलेकाहीँ खाना नखाएर जानुभएको बेलामा के खाऊँ हुँदाखेरि छोइला.npबाट अर्डर गरेर यसरी मिक्सवाला कस्टमाइजवाला बाउल अर्डर गरेर खान सक्नुहुन्छ।
हजुर, के मगाउँदा हुन्छ।
उयो।
एकदम मिठो बनाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई नि यत्तिकै मनपर्छ। धेरै चिल्लो पनि छैन, पिरो पनि छैन। अहिले त केटाकेटीहरूले नि खानु सक्छ यतिको त, किनभने अहिलेका केटाकेटीहरूले चटपटे पानीपुरी खाइरहन्छ भने यतिको त धेरै सजिलोसँग खानु सक्छ।
हाम्रो आमालाई पनि पानीपुरी मनपर्छ नि है आमा?
अनि हिजो खायो हामीले पानीपुरी है मम्मी,
कहाँ?
माथि।
त्यहाँ माथि गएर खायो पानीपुरी चटपटे।
खोइ आमा आज गीतै गाउनुहुन्न?
खोइ गीतै आएन।
कहाँ पऱ्यो घर घर मैच्याङ भन्ने गीत गाउँ न।
हिजो अस्ति गाउनु भएको गीत गाउनु नि त फेरि।
खोइ।
भाग्यमा नै रहेछौ नि फुल जस्तै भन्।
चाङ्लो फुल।
गाउन सबैलाई
गाउनु नि त ल। के हाल्नु आमा? यो हाल्नु, यो हजुरले खानु भएको छैन।
है।
खानु न खानु। हाम्रो आमालाई चाहिँ फेरि खाना थप्पी थप्पी खानुपर्छ।
यो धेरै मिठो रहेछ। मैले पहिला पनि खाएको थिएँ, त्यही भएर मैले चाहिँ यो चुज गरेँ।
बाँकी बानी रहेछ नि हामी त, यस्तो बानी खाना नि पाउने रहेछ नि।
यो म पनि ट्राई गर्छु।
मेरो खाइदिएँ मुसीले। हामी चाहिँ माया गरेर मुसी भनेर बोलाउँछौँ क्या हामी। उसले धेरै पनि खाँदैन, यति खान्छ, अनि कराउनु पर्छ खाऊ भनेर।
आज त खाइरहेछ है आमा,
आज त फेरि सबै चिज खायो त, नत्र भने यस्तो चिजहरू खाँदैन नि उसले।
मिठो छ नि त।
एकदम केलाएर एकदमै उ गरेर खाने।
उयो हाल्छ नि मम्मीले।
जहिले नि खाना खाने बेला कराउनु पर्छ, हेरिरहनु पर्छ कसरी खान्छ भनेर, कहिले नखाइदिने।
ल खानु ल,
भयो भयो। खानामा साह्रै किचकिच गर्ने मान्छे आज त खायो,
मिठो छ नि त है आमा, त्यही भएर खा।
सबै मिक्स गरेको नि खायो। खानामा किचकिच नगर्ने घरमा चाहिँ मै हो, हो कि मम्मी? म त जे पनि गमगम खाने हो नि। सबसे घरमा किचकिच गर्ने भनेको यही हो। आज त फेरि फटाफट खायो।
खै गीत आएन त आमालाई।
म गीत गाउनु न। यो के हो अरे, यो के हो अरे मम्मी?
भन्न गीत, ल गीत निकाल्न त
पहेँलो परेलो मकै हाम्रो गाउँघरमा खान्छौँ नि होइन।
मकै।
अहिले त अब रेस्टुरेन्टतिर होटेलतिर जतासुकै पनि पाउँछ नि, सबैले खानुभयो नि। मिठो छ।
सबै मिठो बनाउँछ है।
अफिसमा खाना नलगेको बेलामा, नखाएको बेलामा खाँदा चाहिँ ठिक्क हुने।
ठिक्क हुने रहेछ।
तिमीहरूलाई एक भाँडो भए जति पनि पुग्ने रहेछ।
यो त्यति खानेहरूलाई चाहिँ हुन्छ, अलिकति बढी खाने चाहिँ दुईजना चाहिँ पुग्छ, कोही कोही खाँदा तिनजना पुग्छ।
गीत गाउन।
खै गाउनु नि त।
बाँकी मानी रहेछ नि हामी त, यस्तो पानी खाना त पाउने रहेछ।
यति मिठो खानेकुरा पठाइदिनु भयो, हजुरहरूलाई धन्यवाद।
कहाँबाट अर्डर गरेको अरे हामीले यो आमा?
यो बुद्धसरा धोबेधारा
होइन
कहाँबाट?
होइन? कहाँ?
हामी पो यहाँ त छोइलाबाट अर्डर गरेको होइन हामीले यो
यो
उयो छोइला, यो
छोइलाबाट।
छोइलाबाट,
छोइलाबारा
हाम्रो आमाले अलिअलि बिर्सिनु भयो, तर हामीले यो छोइलाबाट अर्डर गरेको।
छोइलाबाट अर्डर गरेको मिठो छ, हजुरहरूले पनि मगाउनु होला।
उसमा के अरे
हामीले घरमा बनाएको जस्तै छ। हामीले बाहिरबाट मगाएको भन्ने जस्तो चाहिँ छैन, घरमै बनाएको जस्तै छ, मिठो छ। हजुरहरूले पनि मगाउनु होला।
ल आमा एउटा गीत।
त्यो गीत निकाल्नु।
गीत कहाँबाट गीत निकाल्ने? आमाले फिल्महरू नि हेर्नुहुन्छ त, आमालाई कुन हिरो मनपर्छ?
मलाई हिरो सबै मनपर्छ,
सिटी सेन्टर
को हो सबै भने को?
सबै भने चाहिँ को त?
सब मनपर्छ,
सबै भने चाहिँ को त? एकजनाको नाम भन्नु न।
सबै मनपर्छ हिरो हिरोनीहरू, कसैलाई छुट्याउन मिल्दैन।
नाम भन्नु न।
अनि अस्ति कुन फिल्म हेरेर रोएको अरे होइन?
ऊ के अरे नेपाली फिल्म।
कुन चाहिँ?
नेपाली।
त्यो उसको।
मम्मी हेरेर आउनु भयो अरे अनि रोएको अरे।
कुन चाहिँ फिल्म हेर्नु जानुभयो?
उसको त्यो इन्डियामा बिहे गरेछ नि।
इन्डियामा
कसले बिहे गरे इन्डियामा?
त्यो के अरे
को केटी?
के ऊ थापा के अरे?
को थाहा?
विमला थापा, विपन्न थापा।
विपना थापा। नाम पनि आयो।
ए,
राम्रो लाग्यो।
कुन फिल्म थियो र? कोसँग जानुभयो?
घरको सबैजना।
यहाँको सबै।
म त थाहै पाएन त्यो दिनमा, म पनि जान्थेँ। ल कस्तो मिठो रहेछ यो त, गर्मीको मौसममा एकदम मिठो छ।
ठन्डा भयो होला है आमा।
अँ शीतल हुने क्या, घाँटीबाट शीतल लाग्यो। अर्को गर्मी त भएको छैन हाम्रो काठमाडौँमा, पानी पऱ्यो चिसो, घाम लाग्यो गर्मी बाहिर हिँड्दाखेरि।
हालेर खा।
तर भित्र बस्दा पनि गर्मी हुने बेला पनि खायो भने यो त कस्तो शीतल गर्ने रहेछ क्या, अनि तलैदेखि शीतल घाँटीदेखि।
आमालाई एकदम मन पऱ्यो जस्तो छ।
त्यही त सबै खानुभयो, मिठो भयो।
अचार यो।
हजुर।
म चाहिँ अमिलो एकदम खान्छु,
त्यो हालेर खा, एकदम मजा।
खानु खानु।
उयो
यसमा राख्दै है
मिठो।
खान्छु। मलाई भयो, खायो उयो खाइसक्यो। धेरै धेरै मिठो भयो।
आमालाई फर्स्ट बाइट भन्न सिकाएको त खै आमाले भन्दै भन्नु भएन।
भन्यो।
भन्यो फर्स्ट बाइट भनेर।
भन्यो भनेको।
आज त थपी थपी खाएको छ त।
मम्मी
यो चाहिँ धेरै मिठो लाग्यो।
उयो मम्मी
अँ खान्छु खान्छु क्या। तपाईँलाई पुग्यो? मम्मीलाई पुग्यो?
उयो।
खानु न।
मिठो छ? मिठो भयो?
मिठो छ, मिठो छ, मिठो छ।
अन्सीलाई आज त सबै खायो। यो दिदीभाइको बानी चाहिँ अलिकति राम्रो लाग्दैन कि, यसो छानेर खान्छ हो। त्यो सबै खाइदियो भए अझै राम्रो हुन्थ्यो। छानेर खाने बानी चाहिँ अलि नराम्रो छ, भाइ पनि त्यसै गर्ने।
खानु यति सिकाउ
खानु खानु।
सिकाउनु। सुनपति धुबीको बासना, सुनपति धुबीको बासना। खानेकुरो सबै बस्न आएको छ क्या फेरि होइन।
यही गीत बाहेक
सुनपति।
खाएपछि त अनि गीत,
आमालाई चाहिँ आउँदैन रहेछ फेरि।
खाएपछि त गीत आउँदो रहेछ।
अरू गीत पनि गाएर सुनाउनु न।
अरू के भन्यो?
हिन्दी गीत आउँछ आमालाई?
हिँड्दै आउँदैन।
ल यो जुस खाइदिनु सबै सिधाइदिनु।
बाख्रा आइहाल्ने त।
भनेपछि मिठो लागेर होइन, धेरै मिठो लागेछ, डखेर आउँदै गएर खाएछ।
मिठो लाग्यो।
हजुरहरूले मगाउनु होला। अब धेरै ठाउँमा रहेछ यो पनि होइन, धेरै ठाउँमा रहेछ।
त्यो चाहिँ छोइला.npबाट वेबसाइटबाट नि अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले है।
त्यसो गर्दा नि हुन्छ। आफू कहाँ बसेको छ त्यो ठाउँ एरियातिर पनि छ होइन,
त्यो खानु,
डेलिभरी गर्नु होला, डेलिभरी
डेलिभरी गरिदिनुहुन्छ
त्यो
गर्दा नि हुन्छ।
नि उहाँहरूले, डेलिभरी गरिदिइहाल्नुहुन्छ नि।
खाऊ। मेरो
भयो।
लाग्यो आमा? हाम्रो आमा चाहिँ कोक लभर, कोक एकदम खानुपर्ने हो
मिठो छ।
कोक त एकदम खाने,
हाम्रो आमालाई।
कोक धेरै खान्छु।
कोक एकदम मनपर्छ है।
धेरै खानुहुन्न भने खान्छु भन्नुहुन्छ, धेरै खानु हुँदैन कोक त।
यो खानु मिठो
खानु न तपाईँ, भइहाल्यो नि त।
खाएको
खाना हालिदिन्छु,
भयो भयो भयो, पुग्यो पुग्यो
खानु न।
खानु।
पुग्यो, खायो। दुई तिनजनालाई पुग्ने रहेछ, खायो। हामीले खायो, म अघि खाएँ।
चिकनको बफको पिसेसहरू पनि ठुलो ठुलो है।
ठुल्ठुलो छ, मिठो छ, मकै पनि रहेछ,
राम्रो मिठो छ, मिठो छ, राम्रो मिठो बनाएको
सबै मिक्स वाला।
सबै मिक्स छ।
छ। धन्यवाद,
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मिठो छ,
यस्तै गरेर
फेरि फेरि अब राम्रो योभन्दा राम्रो घाल्नु।
र चित्त बुझ्दो छ।
धन्यवाद।
चित्त बुझ्दो छ खाना।
खाए हामीले सबै खायो, अलिकति बाँकी छ, यो सिद्धाउने कि
बिस्तारै खाउँ न।
खाऊँ होला।
म तपाईँलाई हाल्नु न बाबा, यो खै
मम्मीमा हाल्दैन,
म खाएँ मैले, पुग्यो मलाई,
खानु।
खाऊ न सबै खाऊ भन्दैछ।
मरेन, पुग्यो मलाई। राख त्यहीँ राख,
यति सबै खाउनु पुग्यो मलाई।
भयो।
खोइ हाम्रो आमाले आज राम्ररी गीत गाउनु भएन,
गीतै आएन,
गीतै आएन।
गीत आएन।
खाना खाएको भएर गीतै आएन।
अब अर्को पालि के खाने हामी?
अर्को पालमा अब ढेँडो खाने,
अब अर्को नयाँ
ढेँडो खान्छौँ हामी अर्को पालमा।
हजुरहरूले नि भनिदिनु होला हाम्रो आमाले के खाँदा चाहिँ होला, हजुरहरूलाई के खाओस् जस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला सबैजनाले।
यो खाँदा हुन्छ भनेर भनिदिनु होला, हामी त्यही अनुसारको खाउँला।
हामी पनि ट्राई गर्छौँ नयाँ नयाँ कुराहरू।
ढेँडो पनि मिठै छ, हामी खाइरहन्छौँ घरमा।
आमाको प्लेट चाहिँ
मिठो मानी मानी खानु भएको छ।
पुरै ल
ल
आमाले पुरै चाट्छु ल। आमा चाट्न पनि थाल्नुभयो,
चानचुन गरेर खानुभयो।
आमाले थालै चाटेर आमालाई त्यति मिठो लागेछ है। ल
भयो भयो भयो।
छोइलाको खाना यस्तो मिठो लागेको हाम्रो आमालाई भनेपछि हजुरहरूलाई पनि मिठो लाग्न सक्छ।
छोइलाको खाना धेरै मिठो लाग्यो, साह्रै मिठो लाग्यो, मिठो लाग्न सक्छ।
सो अर्डर गरेर छिटो छिटो अर्डर गरेर खाइहाल्नु होला है।
अनि अरू अरू प्रकार पनि होला, भोलि पर्सि फेरि हामी अरू प्रकार पनि हेरेर मगाउँछौँ। अब हामी त जान्दैनौँ नानीलाई भनेर, अब अरू अरू आइटमहरू पनि मगाउँछु, कस्तो रहेछ।
उहाँको
अब यो आइटम त मिठै भयो, मिठो लाग्यो।
हामीले ग्रिल चिकन अनि त्यसपछि बफ चिकन छोइला टाकोस मगाएर खाएको थियौँ, एकदम मिठो भयो।
बफ टाकोस पनि मिठो छ, मिठो रहेछ। किनभने पहिलोचोटि भयो।
हाम्रो आमाको लागि चाहिँ पहिलोचोटि थियो। आमालाई कस्तो लाग्यो?
मिठो लाग्यो,
टाकोस त मलाई पनि पहिलोचोटि
सबै कुरा मिठो लाग्यो।
मिठो छ, ठिक्क छ।
भयो, मिठो लाग्यो,
हामी धेरै गुलियो खाँदैन थियौँ, ठिक्क छ।
धेरै मिठो लाग्यो यत्तिको।
पिरो पनि खाँदैन थियो, त्यो ठिक्क स्पाइसीवाला पठाइदिनु भएको छ।
पिरो धेरै खाँदैन थियो म।
चिल्लो पनि धेरै नै, धेरै मिठो, यत्तिको धेरै मिठो छ। हजुरलाई धेरै धन्यवाद, यत्तिको मिठो खाना खानुभयो छोइलाले। अब फेरि फेरि पनि मगाउँला हामी, अर्को अर्को आइटम पनि राख्नु भयो होला, हामी मगाउँछौँ।
पुग्यो है।
धेरै मिठो लाग्यो।
ल हुन्छ आमा, अब हामी हाम्रो खानेकुरा सकियो।
ल अब हामीले पनि सबै खाइसक्यो।
अब
अब
अब अर्को दिनमा नयाँ नयाँ ल्याउँला परिकारहरू, होइन मम्मी?
ल अब बाई बाई भन्दाखेरि आमाको एउटा गीतले बाई बाई भन्नु मलाई है सबैलाई।
एउटा गीत
एउटा गीत गाएर बाई बाई भन्नु मलाई हामीले।
एउटा गीत के
कालो चस्मा गाउनु नि त। ल
ल गाउनु न त। कालो चस्मा लौ है मैया
कालो चस्मा लौ है माया विशाल बजारको, अनि माया हजारको,
विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
खोइ ल अब अर्को गीत आमाको सोलो।
अब सोलौँ के सोलो।
बाबरी फुलको बोट भन्नु न तपाईँहरूको पहिलाको बारे।
बाबारी फुलको बोट आयो झमझमले गेहूँ जाको।
आयो धर्काउँ जाउँ जाउँ इस्टाकोट।
ल धन्यवाद, मिठो खाना खायो हामीले,
ल ठिकै
खुवाउनु भयो भन्नु,
तपाईँहरू पनि खानु हो।
कहाँबाट अर्डर गरेर आमा? छोइलाबाट अर्डर गरेर खानु होला भन्नु।
यो उसबाट छोइलाबाट
छोइला भन्नु न,
लोकेसन लोकेसन।
हामीले
लोकेसन भनिदिनु।
लोकेसन कहाँको लोकेसन कहाँ कहाँ
लोकेसन मम्मीले भन्नु लोकेसन।
छपत गणेश स्थानबाट ललितपुरमा हुनुहुन्छ, त्यहाँबाट अर्डर गरेर खान सक्नुहुन्छ।
ऊ ललितपुर, ललितपुर जिल्ला पऱ्यो नि, ललितपुर जिल्ला,
जिल्ला होइन, यहीँ हो के, ललितपुर
जिल्ला ललितपुर गणेश थान रे,
पाटन पाटन।
पाटन गणेश।
पाटन।
पाटन गणेश थान। ल मिठो खाना पकाउनु भएछ, पठाउनु भएछ, ल धन्यवाद,
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हुन्छ, अब आजको लागि यति नै।
धेरै धेरै धन्यवाद।
अब अर्को पालि हामी अझै मिठो अरू परिकार लिएर आउनेछौँ। सो हजुरहरूले हामीलाई सपोर्ट,
पाण्डे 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 पाण्डेको बारेमा पाण्डे पाण्डे।
अझै राम्रो राम्रो खानेकुरो बनाउनु हो।
सो अब बाबु अर्को पालि बाबु पनि आउँछ होला।
अब भाइ आएन नि त आज,
सो हजुरहरूले धेरै माया देखाइदिनु भयो भने बाबु पनि छिटै आउन सक्छ।
खुसी भएको थियो।
सो उसको रिकभरी भयो भने दाँतले गरेर अलिकति खान नमिलेको भएर चाहिँ आज आउन मिलेन बाबु। सो अर्को पालि आउनेछ बाबु पनि।
हस्पिटल गएको छ।
अनि सो हजुरहरूलाई अलिकति इन्टरटेन पनि हुनेछ बाबु भएर। आज चाहिँ म आएँ, नयाँ भयो होला हजुरहरूलाई, कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला।
आज अफिस छुट्टी पनि थियो, अनि त्यही भएन।
हजुर, त्यसैले
शनिबार छुट्टी छैन, आइतबार छुट्टी भएर अनि बसेको।
यो चाहिँ मेरो लागि पनि न्यू एक्सपिरियन्स भयो। सो कस्तो लाग्यो होला हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। अर्कोचोटि हामी अर्को के खाऊँ भनेर पनि कमेन्ट गरिदिनु होला। सो अनि हामीले ट्राई गर्नेछौँ त्यो खानालाई पनि। So bye, thank you.
Bye, thank you.
Bye.